संयुक्त राष्ट्रसंघको महासभामा प्रधानमन्त्रीको उपस्थितिको आवश्यकता र औचित्यबारे वर्षैपछि प्रश्न उठ्ने गर्छ। 3 वर्षअघि राष्ट्रसंघको 70औं महासभामा जाने तयारीमा रहेका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तिम समयमा भ्रमण रद्द गरेका थिए। उनले नयाँ संविधान जारी भएपछि उत्पन्न भएको राजनीतिक समस्यालाई प्राथमिकता दिँदै भ्रमण रद्द गरेका थिए। 71औं महासभामा पनि नेपालबाट प्रधानमन्त्री स्तरको सहभागिता रहेन। मधेस मुद्दा सुल्झाउनकै लागि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमण रद्द गरेका थिए। यसपालि राजधानीमा संविधान दिवस मनाइरहँदा प्रदेश 2 मा बहिष्कार गरियो। संविधानप्रति असन्तुष्टि व्यक्त गर्दै सप्तरी, सिरहा र धनुषामा विरोध सभा समेत आयोजना भयो। त्यसमाथि कञ्चनपुरमा भएको निर्मला हत्याकाण्डले सरकारप्रति नै वितृष्णा फैलाइरहेको र देश चरम अराजक स्थितिमा रहेको सर्वसाधारणले महसुस गरिरहेका छन्। यस्तो बेला प्रधानमन्त्रीको प्राथमिकता स्वदेशभित्रकै समस्यालाई सम्बोधन गर्ने हुनुपर्ने परराष्ट्रविद बताउँछन्।
हिजो अस्ति मात्रै हामीले संविधान दिवस मनाइयो, तर एउटा प्रदेशले त संविधान दिवसलाई बाइकट गर्यो, हैन? एउटा प्रदेशको मुख्यमन्त्रीले त बाइकटै गर्नुभयो र झन्डै कालो दिन भनेर कालो झन्डाको पनि देखाइयो। अब यो मेरो विचारमा राष्ट्रिय चुनौती हो, ठुलो चुनौती हो। यो लगायत अहिले जुन चाहिँ नि हत्या हिंसाका र एक प्रकारको अराजकताका र जनताको विश्वास चाहिँ नि सरकारमा कम हुँदै गइरहेको चाहिँ नि अवस्था छ, त्यो चुनौतीपूर्ण अवस्था छ। त्यसलाई सम्बोधन गर्नु बढी महत्त्वपूर्ण हुन्छ।
हरेक वर्ष सेप्टेम्बरको तेस्रो मंगलबारबाट सुरु हुने राष्ट्रसंघको महासभामा सहभागी हुन सदस्य राष्ट्रका प्रधानमन्त्री वा राष्ट्रपतिलाई निमन्त्रणा आउने भए तापनि त्यसको महत्व र औचित्य हेरेर राष्ट्र तथा सरकार प्रमुखको सहभागिता हुन्छ। राष्ट्रसंघका लागि पूर्व स्थायी प्रतिनिधि डाक्टर जयराज आचार्यका अनुसार 2017 सालमा पहिलो पटक तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रसंघको महासभामा सहभागिता जनाएपछि पञ्चायतकालभरि कुनै पनि प्रधानमन्त्री सहभागी भएनन्। त्यसपछि राजा महेन्द्र एकपटक सहभागी भएका थिए भने राजा वीरेन्द्र सहभागी भएनन्।
बीपी कोइरालापछि गिरिजाप्रसाद कोइराला जानुभयो। पञ्चायतकालभरि कुनै प्रधानमन्त्री गएर संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गरेनन्। मलाई लाग्छ राजा वीरेन्द्रले पनि गर्नु भएन। एकपटक राजा महेन्द्रले मात्रै 2025 सालमा सम्बोधन गरेको जस्तो लाग्छ, 24-25 सालमा 67मा। अनि त्यसको परिणाम के भएको थियो भने नेपाल पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएको थियो।
यतिखेर न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपाली नियोग स्थायी प्रतिनिधि विहीन छ। सरकारले गत असारमा स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईको म्याद थप नगर्ने निर्णय गरी साउन 15 गतेभित्र फर्कन आदेश दिएपछि उक्त स्थानमा अझै नयाँ नियुक्ति गरेको छैन। देशभित्रै समस्याहरू बढ्दो क्रममा रहेको र नियोग पनि रिक्त रहेको अवस्थामा प्रधानमन्त्रीको भ्रमणको औचित्यमाथि नै प्रश्न उठेको छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।